नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। उपनिर्वाचनका निम्ति सरकारले दियो 10 करोड। कांग्रेसले 4 वर्ष सांसद अवरुद्ध गरोस्, गृहमन्त्री लामिछानेको आक्रोश। गृहमन्त्री लामिछाने विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाकै शनाखत। रवि लामिछानेमाथि संसदीय छानबिन आवश्यक छैन, ओलीको भनाई। अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न आयोगको आग्रह। सुन तस्करीको अनुसन्धानमा संलग्न सिआबीका सबैलाई सरुवा गर्न आयोगको सिफारिस। नागढुङ्गा सुरुङ मार्गको रोकिएको काम अगाडि बढाउने सहमति। कर बढ्ने हल्लाले पुस र माघमा आकर्षिएको इभी यातायात फागुनमा घट्यो। पोखरा विमानस्थललाई ऋणको पासो भनेकोमा चिनिया दूतावासको असन्तुष्टि। आईसीसी अध्यक्ष र राखेप सदस्य सचिव बीच भेट, नेपालमा धेरै प्रतियोगिता गराउन माग। मेयरले उजुरी दिएका युवक विष सेवन गरेको अवस्थामा भेटिए। सरकारी निवासमा आगजनीको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत पक्राउ। प्रधानमन्त्रीको स्पष्टीकरण, सहकारीमा रविमाथि अनुसन्धान गर्नै नपर्ने प्रहरी ब्रिफिङ छ। 16 वर्ष अघि भएको प्राध्यापक हत्या आरोपमा महिला पक्राउ। श्रृङ्खलाबद्ध रूपमा ठगी गरेको आरोपमा एकजना पक्राउ। धनगढीमा श्री एयरलाइन्सको विमानमा समस्या, उडान हुन सकेन। महाराजगञ्ज नर्सिङ कलेजमा सोभिएको तालाबन्दी। अनलाइन क्यासिनो चलाएको आरोपमा 4 जना पक्राउ। र गाजाको अस्पतालमा इजरायली सेनाको कारवाही सुरु। अब समाचार विस्तारमा। यही आउँदो वैशाख 15 गते हुने उपनिर्वाचनका निम्ति सरकारले 10 करोड रुपियाँ उपलब्ध गराएको छ। निर्वाचन आयोगले पत्रचार गरे अनुसार 10 करोड खर्च गर्न अनुमति दिएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले जानकारी दिए। मापदण्ड अनुसार हामीले आयोगलाई 10 करोड रुपियाँ विनियोजन गरेका छौँ। उनले भने, मापदण्ड भन्दा बढी अथवा घटी भयो भने त्यही अनुसार खर्चको व्यवस्थापन हुन्छ। सुरक्षा निकायका निम्ति भने मन्त्रालयले बजेट नछुटाएको प्रवक्ता शर्माले बताएका छन्। वैशाख 15 गते प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर 2 र प्रदेशसभा अन्तर्गत बझाङ क्षेत्र नम्बर 1 कमा उपनिर्वाचन हुँदैछ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेको उपाध्यक्ष सुभाष नेवाङको निधनपछि रिक्त इलाम 2 मा उपनिर्वाचन गर्न लागि हो। यस्तै सुदूरपश्चिम प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको मृत्युपछि बझाङ 1 क को प्रदेशसभा पद रिक्त छ। उपनिर्वाचनका निम्ति प्रतिनिधि सभा 20 र प्रदेशसभा 19 दल दर्ता गरिएको आयोगले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अनुसन्धान प्रभावित गर्न खोज्ने कांग्रेसले नैतिकता र सुशासनको कुरा गर्न नसुहाएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले यस्तो बताएका हुन्। देशमा अनियमितता गर्नेमाथि अनुसन्धान गर्दा प्रभावित पार्ने र अनुसन्धान गर्ने व्यक्तिलाई कुर्सीबाट हटाएर पठाउने कांग्रेसले नैतिकता र सुशासनको कुरा गर्न सुहाउँदैन। उनले भने, एउटा पूरक वा ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले मूल्याङ्कन गरेको उनले बताएका छन्। कांग्रेसलाई 4 वर्ष नै सांसद अवरुद्ध गर्न सुझाव दिँदै सो अवधिमा आफूहरूको संयन्त्रले नेपालमा भ्रष्टाचार अन्त्यका लागि काम गर्ने बताएका छन्। लामिछानेले संसदमा विरोध गर्नु प्रतिपक्षको अधिकार भएको र त्यसलाई सम्मान गर्ने भन्दै छानबिन आयोगको विषय सांसदको अधिकारको कुरा भएको जिकिर गरेका छन्। त्यस्तै नेपाल विद्यार्थी संघ नेवी संघले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका छानबिनमाथि लामिछानेमाथि नैतिक प्रश्न हुँदाहुँदै उपप्रधान तथा गृहमन्त्री नियुक्ति भएपछि नेपाली कांग्रेस र उसका भातृ संगठनले विरोध जनाउँदै आएका छन्। नेपाली कांग्रेसले सांसदमा र नेवी संघले सडक मार्फत आवाज उठाउँदै आएको छ। यसै क्रममा सोमबार चाबहिलको पशुपति क्याम्पसका नेवी संघ विद्यार्थीहरूले लामिछानेको पुतला दहन गरेका थिए। उनीहरू मंगलबार बिहान सिंहदरबारको दक्षिण गेट अगाडि प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले अर्थमन्त्री वर्षमान पुन विरुद्ध पनि प्रदर्शन गरेका छन्। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाकै पहिचान खुलेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा दाङका 18 वर्षीय लक्की पुनमगर, रुकुम पश्चिम मुसिकोट 1 का 27 वर्षीय विनिता केसी, मुसिकोट नगरपालिका 2 रातमाटेका बसधनी बबी ददेल नेपाली, मुसिकोट नगरपालिका 4 सोलभाङका 35 वर्षीय टीका केसी, मुसिकोट नगरपालिका 3 साक्षी कल्पना केसी, रोल्पा घर भएका बस चालक सुभाष गौतम भनिने मानसिंह विक गोर्खा घर भएकी गीता थापा, ललितपुर का सुजन महर्जन र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 रुमाल 12 का 25 वर्षीय विक्रम परियार रहेका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो। दुर्घटनामा 26 जना घाइते भएका छन्। रुकुम पूर्वबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01 006 क 3879 नम्बरको बस हिजो बेलुका बागलुङको निसीखोला गाउँपालिका 6 जाउले पानी स्थित मध्य पहाडी लोकमार्गमा दुर्घटना भएको थियो। बस सडकबाट करिब 150 मिटर तल खसेको थियो। 7 जनाको घटनास्थलमा नै र 2 जनाको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा ज्यान गएको हो। घाइतेमध्ये 21 जनाको धौलागिरी अस्पताल बागलुङ र 5 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी केसीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उप प्रधानमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय छानबिन हुन नसक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन हुनुपर्ने अडान राखेका थिए। तर मंगलबार नै सांसद बैठक सकिएपछि संघीय सांसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले काङ्ग्रेसले प्रशोधित पूर्ण अभिव्यक्ति मात्र दिएको आरोप लगाएका छन्। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र सांसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप हुनु हुँदैन। ओलीले भने, हामी नेपाली काङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिका माग्दछौँ। संसदीय छानबिन समिति कसरी र केका लागि बन्ने सम्भावना नै छैन, उनले भने। राष्ट्रिय मानव अधिकार आयोगले अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न आग्रह गरेको छ। प्रहरीको कुटपिटबाट घाइते भएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी 1 चैतदेखि अनसनमा छन्। आयोगले अनसनरत केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको बताएको छ। केसीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई वार्ताको माध्यमबाट पीडितको माग सम्बोधन गर्न आयोगले सरकारसँग आग्रह गरेको छ। सहकारी पीडित बचतकर्ताहरूले 1 चैतमा काठमाडौँमा गरेको प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीले बल प्रयोग गरी प्रदर्शनकारीलाई घाइते बनाएको भन्दै पीडितहरूले आयोगमा उजुरी समेत दिएका छन्। आयोगले शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिक अधिकारको रक्षा गर्न आग्रह समेत गरेको छ। सुन तस्करी जाँचबुझ आयोगले सुनको अनुसन्धानमा खटिएका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका सबै कर्मचारीलाई सरुवा गर्नुपर्ने सिफारिस गरेको खुलेको छ। 1 चैतमा गृह एवं उप प्रधानमन्त्री रवि लामिछानेलाई पूर्व न्यायाधीश डिलीराज आचार्य अध्यक्ष रहेको आयोगले प्रतिवेदन बुझाएको थियो। 485 पृष्ठ लामो प्रतिवेदनमा सीआईबीका 4 प्रहरी अधिकृतलाई विभागीय कारवाहीका लागि सिफारिस गर्नका साथै अनुसन्धानमा खटिएका सबै प्रहरीहरूको सरुवा गर्नुपर्ने उल्लेख गरेको छ। सुनको अनुसन्धानमा सीआईबीका प्रहरी अधिकारीबाट गम्भीर त्रुटि देखिएकाले अनुसन्धानमा खटिएका सबै प्रहरी कर्मचारीलाई सीआईबीबाट अन्यत्र सरुवा गर्नुपर्ने देखिएको छ। आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगका अध्यक्ष डिलीराज आचार्यले समेत अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूलाई विभागीय कारवाहीका साथै सरुवाका लागि समेत सिफारिस गरेको स्वीकार गरेका छन्। विभागीय कारवाहीका लागि सिफारिस भएका सीआईबी प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्य, प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा, डीएसपी द्वय रुघम कुँवर र दुर्गा दाहाललाई समेत जिम्मेवारीबाट समेत हटाइसकिएको छ। उनीहरू सबैलाई प्रहरी प्रधान कार्यालयमा तानिएको छ। एआईजी बज्राचार्यलाई कार्य विभागमा सरुवा गरेर उनको ठाउँमा अर्का एआईजी श्यामलाल ग्यावरीलाई पठाइएको छ। झण्डै एक महिनादेखि ठप्प भएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माणको काम आजदेखि फेरि सुरु हुने भएको छ। विभिन्न माग राख्दै स्थानीय बासिन्दाले सुरुङ मार्ग निर्माणको काम रोकेका थिए। हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र स्थानीय बासिन्दाबीच मन्त्रालयमा भएको वार्तामा सहमति भएपछि आजदेखि सुरुङ मार्गको काम सुरु हुने भएको हो। हिजोको वार्तामा मन्त्रालय र स्थानीय बीच 9 बुँदे मौलिक सहमति भएको र आज आधिकारिक रूपमा सहमति पत्रमा हस्ताक्षर भएपछि काम अघि बढ्ने चन्द्रगिरी नगरपालिकाकी उपमेयर बसन्ती श्रेष्ठले जानकारी दिनुभयो। चन्द्रगिरी नगरपालिका 2 का स्थानीय बासिन्दाले उठाउँदै आएको मुख्य माग खानेपानीको व्यवस्था गरिदिने, आयोजना निर्माणपछि सुरुङमार्ग सञ्चालनमा स्थानीय पीडितलाई योग्य र क्षमताका आधारमा रोजगारीमा प्राथमिकता दिने लगायत सहमति भएको छ। सुरुङ खन्न 14 मिटर मात्रै बाँकी छँदा स्थानीयले गएको फागुन 6 गतेदेखि आयोजना सुरु हुँदैदेखिका माग निकालेर काम ठप्प पारेका थिए। गएको फागुन 23मा सुरुङ छिचोल्ने तयारी थियो, तर काम ठप्प भएपछि सुरुङ छिचोल्ने समय अनिश्चित बनेको थियो। अब काम थालेको एक हप्ताभित्र सुरुङ छिचोल्न सकिने आयोजनाले जनाएको छ।
चालु आर्थिक वर्ष आवा 2080-81 सुरुवातबाट नै उच्च दरमा आइरहेको विद्युतीय गाडी इभी फागुनमा भने कम आयात भएको छ। सरकारले चालु आवा बीचमै इभीका कार बढाउन सक्ने चर्चा चल्दा पुस र माघमा ठूलो संख्यामा आयात भएको थियो। सरकारले बजेटको मध्यावधिक समीक्षामा भने इभीको कार चलाएन। पुस र माघमा ठूलो संख्यामा इभी आयात भएको र आगामी आवको बजेटअघि इभीमा कर नबढ्ने निश्चित भएपछि फागुनमा पनि आयात घटेको हो। सरकारले कर बढाउन सक्ने शङ्का बीच पुसमा चालु आवा लागेपछिकै उच्च 1481 युनिट इभी आयात भएको थियो। माघमा पनि 1052 युनिट आयात भएको थियो, जुन चालु आवा असोजमा आयात भएको 1267 युनिट पछिको उच्च हो। पुस र माघमा कर बढ्न सक्ने शङ्काबीच आयात बढे पनि फागुनमा आयात घटेर 276मा सीमित भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। फागुनसम्मको तथ्याङ्कका आधारमा चालु आभा प्रति महिना औसत 880 युनिट आयात भएको देखिन्छ, जुन तथ्याङ्क भन्दा पुस र माघमा धेरै माथिको संख्यामा आयात भए पनि फागुनमा भने इभी आयात गिरावट देखिएको हो। काठमाडौँ स्थित चिनिया दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणको पासो भन्नुलाई नेपाल र चीनबीचको सहकार्यमा दरार ल्याउने प्रयास भनेको छ। चिनिया दूतावासका प्रवक्ता यु पेङचेनले नेपालमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्वागत गरिएको र पोखरावासीको आधा शताब्दीदेखिको सपना साकार पार्न मद्दत गर्ने महत्त्वपूर्ण परियोजनालाई ऋणको पासो भनेर दुष्प्रचार भएको भन्दै असन्तुष्टि जनाएको हो। प्रवक्ता युले प्रतिक्रिया सार्वजनिक गर्दै भनेका छन्, अरू केही नभएर विकासोन्मुख देश र चीन बीचको सहकार्यमा दरार ल्याउने केही शक्तिको प्रयास मात्रै हो। चिनिया ब्याङ्कको ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। तर उक्त विमानस्थलमा केही चिनिया विमानले चार्टर उडान गरे पनि नियमित अन्तर्राष्ट्रिय उडान भएको छैन। दूतावासका प्रवक्ता युले पोखरा विमानस्थललाई ऋणको पासो भन्नु अर्थशास्त्रको सामान्य बुझाइ विपरीत रहेको पनि बताएका छन्। नेपालको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क प्रस्तुत गर्दै चीनले सन् 2023को जुलाईसम्म नेपालको अधिकांश वैदेशिक ऋण बहुपक्षीय प्रकृतिको रहेको बताएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेस बार्केले बीच मंगलबार भेटवार्ता भएको छ। भेटका अवसरमा दुई पक्षबीच नेपाली क्रिकेटको अवस्था, सम्भावना र आइसिसीले नेपाली क्रिकेटलाई गर्न सकिने सहयोग लगायतका विषयमा छलफल भएको थियो। सो अवसरमा सदस्य सचिव घिसिङले एसोसिएटेड राष्ट्रको टी20 क्रिकेटमा नेपालले विगतमा काम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि कायम राख्न प्रयासरत रहेको बताउँदै पूर्वाधार विकासमा राज्यले चासो दिएर लगानी गरिरहेको बताएका छन्। सदस्य सचिव घिसिङले नेपाल सरकारले मूलपानी क्रिकेट रङ्गशाला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मोरङको बौजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको स्मरण गराएका छन्। सदस्य सचिव घिसिङले नेपाल र बङ्गलादेशले सन् 2027मा संयुक्त रूपमा आयोजना गर्ने U19 महिला टी20 विश्वकपका लागि आइसिसीबाट पनि सहयोगका लागि आग्रह गर्दै विश्वकप आयोजनाका लागि स्वीकृति दिएकोमा आइसिसीलाई धन्यवाद दिएका छन्। छलफलका लागि भन्दै धनगढी उपमहानगरपालिकाका कार्यालय ल्याइएका एक युवक मंगलबार बिहान गम्भीर अवस्थामा भेटिएका छन्। मंगलबार बिहान करिब 10:30 बजे धनगढी उपमहानगरपालिका 6 मट्यारीका गणेश राणालाई उपमहानगरपालिका कार्यालय परिसरमा विष सेवन गरेको अवस्थामा उद्धार गरेको सूचना अधिकारी सुरेन्द्र कार्कीले जानकारी दिए। उनको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। सोमबार धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले राणाले आफूलाई वाट्सएप मार्फत धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा सुरक्षाको माग गर्दै निवेदन दिएका थिए। प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई आवश्यक कारवाहीका लागि निर्देशन दिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दका अनुसार राणाले आफू छलफलका लागि आउन तयार रहेको बताएका थिए। राणाका बुबा रामदयाल राणाले छोरालाई मंगलबार बिहान आफूलाई नगर प्रहरी बताउने सादा पोसाकका केही युवाले मेयरसँग छलफल गर्न भन्दै लिएर गएका थिए। बिहान 8 बजे उनीहरूले तपाईँको छोरालाई हामी लग्दैछौँ भनेका थिए। घरबाट राम्रै पठाएको थिएँ उनले भने। अहिले विषादी सेवन गरेर अस्पतालमा पुर्याइएको छ। तर नगर प्रहरीका इन्चार्जले प्रहरी निरीक्षक भूपेन्द्र खड्काले भने राणालाई नियन्त्रणमा नलिएको दावी गरेका छन्।
दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारी पक्राउ परेका छन्। आफू बस्ने गाउँपालिकाको सरकारी निवासमा आफूले आक्रमण र आगजनी गरेको अभियोगमा उनी पक्राउ परेका हुन्। गत 24 फागुनको राति प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारी सुतिरहेको समयमा अज्ञात समूहले आक्रमण गरेको भन्दै नजिकै रहेको इलाका प्रहरी कार्यालयमा पुगेका थिए। प्रहरी निवासमा आउँदा झ्यालको सिसा फुटेको र निवासभित्र आगलागी भइरहेको थियो। तर प्रहरी अनुसन्धानमा सो घटना गराउन कुनै बाह्य व्यक्ति संलग्न नभएको भेटिएको बताएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक तथा सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंह घटना अधिकारी आफैले गराएर सरकारी सम्पत्तिमा क्षति पुर्याएको भन्दै गाउँपालिकाले नै अधिकारी विरुद्ध जाहेरी दिएको छ। त्यसैको आधारमा उनलाई आइतबार नै प्रहरीले पक्राउ गरेको उनले बताएका छन्। उनीमाथि जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको हो। घटनापछि कर्मचारीका विभिन्न सङ्घ संगठनले आक्रमणको प्रयासको विरोध गर्दै अनुसन्धान गरेर दोषीमाथि कारवाहीको माग गरेका थिए। 2080 भदौमा अधिकारी मार्मा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर गएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी अनियमितता प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने भनेर प्रहरीले नै ब्रिफिङ गर्नु नपर्ने भनेर प्रहरीले नै ब्रिफिङ गरेको बताएका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको विषयमा मंगलबार संसदमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको बचाउ गरेका हुन्। काङ्ग्रेसले यो विषय उठाएपछि आफूले खोजबिन गर्ने र सम्बन्धित सरकारी निकायका रिपोर्टहरू अध्ययन गर्ने कोसिस गरेको भन्दै उनले भने, हालसम्म अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै जोडिएको देखिएको छैन। उनका अनुसार सूर्यदर्शन सहकारीका पीडितहरूले सुरुमा दिएको जाहेरीमा कसैको नाम किटानी गरिएको थिएन। यसमा अनुसन्धान गरेर 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ, जसमा 4 जना पक्राउ परेका छन् भने अरूको खोजी भइरहेको छ। त्यसको 6 महिनापछि मात्र रवि सहित 16 व्यक्ति तथा संस्था विरुद्ध पूरक जाहेरी परेको भए पनि रवि सहकारी हिनामिनामा संलग्न भएको आधार प्रमाण पेश नभएको उनले दावी गरेका छन्। एकपटक अनुसन्धान सकेर अदालतमा दायर भएको मुद्दामा आधार प्रमाण बिना परेको जाहेरी पुनः दर्ता गर्न आवश्यक नहुने भएकाले यो जाहेरी दर्ता नै नभएको प्रधानमन्त्रीले बताएका छन्। काठमाडौँको मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका शिक्षक धर्मराज विष्टको हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुर ढोला हिटीकी शोभिता थापालाई पक्राउ गरेको हो। कार्यालयले शोभितालाई हत्याको मुख्य योजनाकार भनेको छ। 2064 असार 23 गते शोभिता उनका भाइ विनोद सहित 3 जनाको समूहले कुटपिट गर्दा ललितपुर मोडाडोल निवासी विष्ट गम्भीर घाइते भएका थिए र उपचारको क्रममा मृत्यु भएको थियो। उक्त घटनाको 16 वर्षपछि प्रहरीले हत्या आरोपी थापालाई पक्राउ गरेको हो। थापालाई प्रहरीले जिल्ला अदालत ललितपुरमा बुझाएको छ। त्यस्तै श्रृङ्खलाबद्ध रूपमा ठगी गरेको आरोपमा काठमाडौँ महाराजगञ्जका 44 वर्षीय केदार अर्याल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अर्याललाई सिनामङ्गलबाट पक्राउ गरेको हो। अर्यालले झापा घर भएका दुर्गा प्रसाद परसाईको 84 लाख ठगी गरेपछि उनी विरुद्ध परसाईले दायर गरेको मुद्दामा जिल्ला अदालत झापाले 84 लाख बिगोका साथै 2 वर्ष कैदको सजाय समेत तोकेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताएका छन्। अर्यालले मेडिकल व्यवसाय दुर्गा प्रसाईलाई नभई अर्कै दुर्गा प्रसाईलाई ठगी गरेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्यालले झापाको दमकमा पम्प देवानको हजुरआमाको 3 बिघा जग्गा ग्लोबल आइएमई ब्याङ्कमा धितो राखेको थाहा पाएपछि आफू ब्याङ्ककै प्रतिनिधि बताई 50 लाख रुपियाँ लिएर ठगी गरेको आरोप लागेको छ। बरु थापाको जाहेरीले ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2076 मङ्सिर 30 मा उनी विरुद्ध 1 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। त्यस्तै 12 जिल्ला अदालतमा अर्याल विरुद्ध 2वटा ब्याङ्किङ कसुरमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको पाइएको छ। काठमाडौँबाट धनगढी आएको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएको छ। ANH 227 उडान नम्बरको श्री एयरलाइन्सको विमान सोमबार साँझ धनगढी आइपुगेको थियो। उक्त विमानको अगाडिको चक्कामा समस्या देखिएपछि मंगलबार उडान गर्न नसकिएको विमानस्थल कार्यालयले जनाएको छ। विमानको अगाडिको चक्कामा समस्या देखिएकाले उडान हुन नसकेको श्री एयरलाइन्सका धनगढी प्रमुख गजेन्द्र बहादुर शाहीले जानकारी दिए। साँझ विमानस्थलमा अवतरण गरेर सबै यात्रु उत्रिएपछि विमानको चक्कामा प्राविधिक समस्या देखिएको थाहा भएको थियो। शाहले भने अहिले विमानलाई ग्राउन्डेड गरिएको छ। काठमाडौँबाट प्राविधिक टोली आइरहेकाले त्यसपछि समस्या के हो भन्ने थाहा होला। धनगढी विमानस्थल कार्यालयका प्रमुख गणेश बहादुर सिंहले पनि विमानको प्राविधिक जाँचपछि मात्रै उडान अनुमति दिइने जानकारी दिए। सिरी एयरको विमानमा देखिएको समस्या धेरै ठुलो त होइन, तर प्राविधिक गरेर मात्र उहाँहरूले उडान अनुमति पाउनुहुन्छ, सिंहले भने। काठमाडौँको महाराजगञ्ज नर्सिङ कलेजमा स्वतन्त्र विद्यार्थी युनियन सोभ्यूले तालाबन्दी गरेको छ। क्याम्पस प्रशासनले आफूहरूले उठाएका मागहरू सुनवाई नगरेको भन्दै सोभ्यूले तालाबन्दी गरेको हो। विगत 15 दिनदेखि बीएमएस अध्ययनरत विद्यार्थीहरूले एकाडेमिक र क्लिनिकल गतिविधिहरूलाई बहिष्कार गर्दै आएका थिए। लामो समयदेखि क्याम्पसमा दिनसँग वार्तामा बसे पनि सम्बन्धित निकायले व्यवस्था गर्ने गरेको उनीहरूको आरोप छ। सम्बन्धित निकायले व्यवस्था गरेर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने काम भएको सोभ्यू उपसभापति आकृति ढकालले बताउनुभयो। डिन कार्यालय, चिकित्सा शिक्षा अध्ययन संस्थान र क्याम्पस गरी तीनवटै निकायबाट विद्यार्थीका समस्या समाधान नगरुन्जेल ताला नखुल्ने उहाँको भनाइ छ। संस्थानले प्रवेश परीक्षा लिँदा एउटा फ्याकल्टी भनेर लिने, क्याम्पसमा आए पश्चात परीक्षा लिँदा प्रश्नपत्र अर्कै फ्याकल्टीको नाममा लिने गरेको सोभ्यूको आरोप छ। संस्थानले स्वीकृति पत्र पठाउँदा भित्र बीएम इनरोलमेन्ट गराउन भनेर पठाउने गरेको उपसभापति ढकालले बताउनुभयो। क्याम्पसमा आएको 10 महिना बितिसक्दा पनि हातमा पाठ्यक्रम समेत नपरेको उहाँको भनाइ छ। अनलाइन क्यासिनो गेम खेलाएको आरोपमा काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जनालाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रेको मण्डनदेवपुर गाउँपालिका 10 घर भएकी 26 वर्षीय सरिता लामा, सिन्धुपाल्चोकको 5 पोखरी आङपाल गाउँपालिका 8 घर भएकी 25 वर्षीय सारङ्गा गुरुङ, खोटाङको हलेसी तुवाचुङ गाउँपालिका बाहुनी डाँडा घर भएकी 23 वर्षीय पूर्णिमा राई र नुवाकोटको शिवपुरी गाउँपालिका 1 घर भएका 28 वर्षीय तेम्बा लामा छन्। उनीहरूबाट अनलाइन गेम खेलाउन प्रयोग भएका 5 थान ल्यापटप र 11 थान मोबाइल समेत बरामद भएका छन्। उनीहरूले क्यास एप फायरक्रिन एप्लिकेसन मार्फत अनलाइन क्यासिनो गेम खेलाउने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताएका छन्। पक्राउ परेका 4 जनालाई कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफामा फेरि कारवाही सुरु गरेको छ। सेनाले पछिल्लो समय हमास विद्रोही सहित 80 जना भन्दा बढीलाई पक्राउ गरेको जनाएको छ। उनीहरूले हमासले फेरि अस्पतालमा कमान्ड सेन्टरको तयारी गरिरहेको दावी गरेका छन्। इजरायली सेनाले यसअघि अस्पताल वरपर बस्ने मानिसहरूलाई त्यस क्षेत्र खाली गर्न आग्रह गरेका थिए। उनीहरूलाई नटेर्नेहरू पक्राउमा परेको बीबीसी हिन्दीले जनाएको छ। सेनाका कारण अस्पतालमा शरण लिएका गाजाका धेरै शरणार्थीहरू र बिरामीहरू समस्यामा परेको खबरमा उल्लेख छ। यसैबीच हमासले इजरायली सैनिक कारवाहीलाई नयाँ अपराध आक्रमण भन्दै निन्दा गरेको छ। यसअघि नोभेम्बर महिनामा पनि इजरायली सेनाले अल सिफा अस्पतालमा सैन्य कारवाही गरेको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।